ज्वालामाई देवीको मन्दिर सोलुखुम्बु जिल्लाको दुधकुण्ड नगरपालिका लोदिङ गाउँमा अवस्थित रहेको छ। यो स्थान समुद्र सतहबाट उच्च क्षेत्रमा रहेको अत्यन्तै पवित्र स्थल हो, जहाँ देवीको शक्ति प्रकट भएको विश्वास गरिन्छ। धेरै वर्ष अगाडि लोदिङ गाउँमा एक किसान परिवार बस्थ्यो। उनीहरूको गाई प्रतिदिन जङ्गलतिर चराउन पठाइन्थ्यो। एक दिनदेखि गाईले दुध दिन छोड्यो। परिवारका सदस्यहरू अचम्भित भए र गाईको पछाडि गुप्त रूपमा जङ्गलसम्म हेर्न र त्यो चर्चा गर्न गए। त्यहाँ पुग्दा उनीहरूले देखे, गाई एक ढुङ्गाको टुक्रा भएको ठाउँमा गएर उभियो र त्यो ढुङ्गामुनि बलेको ज्वालाको बीचमा दुध झार्न थाल्यो। अचम्मको कुरा, त्यो आगो जलिरह्यो तर वरिपरिको घाँस वा रुखहरू जल्दैनथे। किसान डराएर गाउँ फर्कियो र गाउँमा पुजारी तथा बुढापाकाहरूलाई बोलायो। सबैजना त्यहाँ गए र आगो बलेको ठाउँमा एक दिव्य प्रकाश देखे। त्यो स्थानबाट शक्तिशाली तातो हावा र सुगन्धित धुवाँ निस्किरहेको थियो। त्यो लक्षणलाई देवीको प्रकट हुने लक्षण भनियो। गाउँका एक वृद्ध पुजारीलाई देवी स्वरूपका प्रकट भइन्। उनले भनिन्, म यहाँ आगोको रूपमा प्रकट भएकी छु। म शक्तिको ज्वाला हुँ। जसले मनको पवित्रता र श्रद्धा राख्छ उसलाई म रक्षा गर्छु। त्यसपछि गाउँलेहरूले त्यो स्थानमा देवीलाई ज्वालामाई देवी भनेर नाम दिए, जसको अर्थ नै आगोको रूपकी माता हो। देवी प्रकट भएको ठाउँमा ढुङ्गाको मन्दिर बनाइयो। सुरुवाती रूपमा काठ र ढुङ्गाको संरचना मात्र थियो। पछि गाउँका सामूहिक श्रम र भक्तजनहरूको सहयोगमा मन्दिर पुनर्निर्माण गरियो। त्यो मन्दिरमा आजसम्म पनि सानो ज्योति दिव्य वा ज्वाला निरन्तर बाल्ने चलन छ। स्थानीय विश्वास अनुसार त्यो दियो कहिल्यै निभाउनु हुँदैन। निभेमा गाउँमा अनिष्ट हुन सक्छ। जो भक्तले सच्चा मनले ज्वालामाईको दर्शन गर्छ उसको मनोकामना पुरा हुन्छ भन्ने विश्वास छ। रोग, सङ्कट र दुःखबाट मुक्ति पाउन मानिसहरू यहाँ बलि वा पूजाको माध्यमबाट देवीलाई प्रसन्न पार्ने गर्दछन्। केही कथन अनुसार देवीको नाम जप्दा बाढी, पहिरो र प्राकृतिक प्रकोपबाट पनि सुरक्षा मिल्छ भन्ने जनविश्वास रहेको छ। प्रत्येक वर्ष नवरात्रि, अष्टमी र विजय दशमी, हरिबोधनी एकादशीमा विशेष मेला लाग्दछ। गाउँका महिलाहरू बिहान सबेरे पानी ल्याएर देवीको स्थान स्नान गराउँछन् र घिउको दियो बालिन्छ। त्यस बेलामा ढोका, नगरा, नाचगान, देवी भक्ति गीतले गाउँ गुन्जयमान हुन्छ। ज्वालामाई देवीलाई शक्ति, साहस र सुरक्षाको प्रतीक मानिन्छ। देवीले आगोको रूप लिएर मानिसलाई सधैँ प्रकाश र ऊर्जाको सन्देश दिनुहुन्छ भन्ने आध्यात्मिक धारणा रहेको छ। देवीको स्वरूप आगो वा ज्वाला शक्तिको प्रतीक। प्रकट हुने माध्यम गाईको दुधबाट दिव्य ज्योति निस्कनु। प्रमुख विश्वास सङ्कट निवारण, मनोकामना पूर्ति हुने। मेला, नवरात्र र दशैं विशेषता कहिल्यै ननिभ्ने ज्योति र आस्था केन्द्र। ज्वालामाई देवीले हामी सबैको कल्याण गरून्। जय ज्वालामाई देवी। धन्यवाद।